एक समयको कुरो हो, घरमा वृद्ध बुवा हुनुहुन्थ्यो। म थिएँ, मेरो एउटा 11 वर्षको छोरो थियो र मेरो एउटा पत्नी थिइन्। बुवा अत्यन्तै वृद्ध हुनुहुन्थ्यो। बुवाले एक लोटा पानी ल्याएर पिउन सक्नुहुन्थेन। हामीले ल्याइदिए पर पिउनुहुन्थ्यो, खाना ल्याइदिए पर खानुहुन्थ्यो, पोट ल्याइदिए पर दिसा पिसाब गर्नुहुन्थ्यो। दुई चार पाइला हिँड्नु त दूर, खाटबाट भुइँमा आफैले उठेर जान नै सक्नुहुन्थेन। सकेसम्म मैले बुवालाई राम्ररी नै सेवा सुसार गर्दै आइरहेको थिएँ। तर के गर्नु, बुवाको सेवा गर्नमा समय दिँदा अफिस छुट्थ्यो, अफिसमा समय दिँदा बुवाको सेवा गर्न छुट्थ्यो। के गर्नु, यो पापी पैसाको कारणले म आफ्नो धेरैभन्दा धेरै समय अफिसमै दिन थालेँ। घरमा पत्नीलाई तिमी बुवाको सेवा गर भन्दा झर्केर बोल्थे। बुवालाई सेवा गरेको देखेर बेला बेलामा मलाई पनि गाली गर्थे। यसरी नै समयहरू बित्दै गयो। बुवा अत्यन्तै अशक्त हुनुभयो। आँखाले हेर्न छोड्यो, कानले राम्ररी सुन्न छोड्यो। बुवाको बोली बिस्तारै हराउन थाल्यो। यसरी नै दिनहरू बित्दै गइरहेको थियो। एक दिन यस्तो पापी दिन आयो, त्यो दिनलाई अझै पनि म सम्झिँदा मेरो आँखाबाट टुप्लुक्क आँसु आउँछ, मेरो आँखाबाट टुप्लुक्क आँसु झर्छ। त्यो दिन के थियो भने मेरो पत्नीले मलाई भनिन्, म हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु, उनले भनिन्। मैले भने, के सोध्न चाहन्छौ सोध। उनले सोधिन्, हजुरले मलाई चाहनुहुन्छ कि यो पापी अल्छी बुढोलाई चाहनुहुन्छ? मैले भने, दुवैलाई, म तिमीहरू दुवैजनालाई चाहन्छु। उनले भनिन्, त्यसो भए म यो घर कहिले नफर्किने गरी छोडेर जाँदैछु। मैले भने, किन जाँदैछौ? उनले जवाब दिइन्, यो पापी बुढोलाई डोकोमा राखेर उयो पर खोलाको किनारबाट फालिदेऊ, अनि बल्ल म यो घरमा बस्छु। यो बुढोलाई यहाँबाट, यो घरबाट नफालुन्जेलसम्म म यहाँ बस्दिनँ। मेरो गुँझै बुद्धि, म पत्नीको लागि आफ्नो बुवालाई जिउँदै मार्न तयार भएँ। म आफ्नो बुवालाई, आफ्नो वृद्ध बुवालाई पर किनारबाट खोलामा फाल्नलाई तयार भएँ। रातिको समय सबै टोल पडोसका मान्छेहरू सुतिरहेको थियो। म बुवालाई डोकोमा राखेर फाल्नलाई लैजानै लागेको थिएँ। त्यही बेला मेरो जिद्दी छोरो बुवा बुवा गर्दै मेरो नजिक आयो। बुवा रातिमा कहाँ जान लाग्नु भएको? म पनि जाने जिद्दी गर्न थाल्यो। उसको जिद्दीपन देखेर मैले उनलाई ल जाउँ भनेर भने, छोरोलाई पनि साथ लिएर गएँ। जब म खोलाको किनारमा पुगेँ, बुवालाई फाल्नै लागेको थिएँ। छोरोले भन्यो, बुवा बुवा बाजेलाई फालिदिए पनि यो डोको चाहिँ बचाएर राख्नु है, पछि फेरि तपाईँ बुढो हुँदा फाल्नलाई काम लाग्छ, नभए मलाई अर्को नयाँ डोको किनेर ल्याउनु पर्छ। छोरोको कुरो सुनेर म दङ्ग परेँ। म एकछिन झस्केँ। बुवालाई झटपट त्यहाँ किनारबाट लिएर घर आएँ। घर आउँदा पत्नीले रिसाउँदै सोधिन्, फेरि किन यो बुढोलाई लिएर आएको, किन नफालेको? उनले प्रश्न गरेको गरिरहिन्। मेरो आँखा पुरै आँसुले नै भरिएको थियो। आँसु पुछ्दै मैले पत्नीलाई सम्झाएँ, सुन, तिमीलाई थाहा छैन, आजका दिन हामी यस्ता छौँ, भोलिका दिनमा हामी पनि वृद्ध हुन्छौँ, अशक्त हुन्छौँ। हाम्रो पनि एउटा छोरो छ। हामी बुढो भएपछि हाम्रो छोरोले पनि हामीलाई यसरी नै डोकोमा राखेर फाल्न गए पर के गर्छौँ? हामीले जे गर्दैछौँ, जे बोल्दैछौँ, हाम्रो यो छोरोले सबै सिक्दैछ। त्यही भएर वृद्ध बुवालाई सम्मान गर्न सिक, वृद्धको सेवा गर्न सिक, उसँग राम्रो व्यवहार गर्न सिक, उसको रेखदेख हेरचाह गर्न सिक, अनि बल्ल पछि हाम्रो यी छोराले हामीलाई राम्ररी व्यवहार गर्छ, सेवा सुसार गर्छ। मेरो यो कुरो सुनेर पत्नीको आँखाबाट आँसु आउन थाल्यो।
उनले भनिन्, मलाई माफ गर्नुहोस्, म ठुलो गल्ती गर्न लागेको थिएँ, पाप गर्न लागेको थिएँ। भोलि बिहानै डाक्टरलाई बोलाई बुवालाई राम्ररी चेक जाँच गराइदिएँ। त्यो दिनदेखि म र मेरो पत्नी दुवैजनाले बुवाको सेवा सुसारमा समय दिन थाले। केही दिन केही महिना नबित्दै बुवा यो संसार छोडेर जानुभयो। बुवाप्रति मैले गरेको दुर्व्यवहार सम्झिँदा अहिले पनि मेरो आँखाबाट आँसु आएको आइ हुन्छ। त्यसैले respect our father, respect our elder. Okay, thanks.